आदरणीय दर्शकवृन्द नमस्कार। मिसन न्युजमा स्वागत छ। आजको मिसन न्युजमा हामी मन्त्री परिषद विस्तार र त्यसले उत्पन्न गरेका राजनीतिक तरङ्गको विषय उठान गर्नेछौँ। दर्शकवृन्द, मुलुक यति बेला संविधान कार्यान्वयनको अवस्थामा छ। संविधान कार्यान्वयनको पहिलो खुड्किलो स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ र जनप्रतिनिधि पनि आइसकेका छन् स्थानीय तहमा। अनि प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मिति पनि घोषणा भइसकेको छ, मङ्सिर 10 र 21 गते। तर निर्वाचन गराउने मुख्य जिम्मेवारी पाएको निकाय निर्वाचन आयोग र निर्वाचन सफल बनाउन हरेक तरिकाले सहयोग गर्नुपर्ने सरकारकै कारण निर्वाचन कतै अनिश्चित त बन्ने होइन भन्ने आशंका उब्जिएको छ।
प्रधानमन्त्री शेर बहादुर देउवाले शुक्रबार धेरैलाई आश्चर्यमा पार्दै मन्त्रीमण्डल विस्तार गरेपछि यतिबेला राजनीति फेरि पेचिलो बनेको छ। प्रधानमन्त्री देउवाले माओवादीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरू बर्खास्त गर्ने सम्मका खबर आइरहेका बेला मन्त्री परिषद विस्तार भएको हो। यसले कंग्रेस र माओवादी बीचको सम्बन्ध थप तनावपूर्ण हुने लगभग निश्चित छ। असौज 27 गते एमाले र माओवादीले चुनावका लागि वाम गठबन्धन बनाएपछि कांग्रेस माओवादीसँग रुष्ट थियो भने माओवादीले मन्त्री फिर्ता नबोलाई बर्खास्त गर्न धेरैले दबाब दिइरहेका बेला थपिएका मन्त्रीलाई जिम्मेवारी दिई माओवादी मन्त्रीलाई बिना विभागीय बनाएर कंग्रेसले मध्यमार्गी बाटो अपनाउन खोजेको पनि विश्लेषण भइरहेको छ। शेर बहादुर देउवाले प्रधानमन्त्रीमा निर्वाचित भएपछि गत जेठ 24मा कंग्रेस, माओवादी केन्द्र र नेपाल लोकतान्त्रिक फोरमलाई समेटेर पहिलो पटक 7 जनाको सानो मन्त्रीमण्डल बनाएका थिए। दोस्रो चरणमा साउन 11 गते मन्त्री परिषद विस्तार गरेर उनले 19 मन्त्री थपे। तेस्रो चरणमा भदौ 4 गते सरकार विस्तार गर्दै माओवादी केन्द्रका तर्फबाट 8 जनालाई राज्य मन्त्री बनाइयो। चौथो चरणमा प्रधानमन्त्री देउवाले भदौ 6 गते कंग्रेसका 12 र लोकतान्त्रिक फोरमका 3 गरी 15 राज्य मन्त्री थपे। पाँचौं चरणमा प्रधानमन्त्री देउवाले आफ्नो 22 वर्ष पुरानो रेकर्ड तोड्दै 4 सदस्य थपे र अहिले छैठौं चरणमा उनले 4 मन्त्री र 4 राज्य मन्त्री थपेर 56 सदस्य मन्त्री परिषदलाई 64 सदस्य बनाएका छन्, जुन नेपालको इतिहासमा नै अहिलेसम्मकै सबैभन्दा ठूलो मन्त्री परिषद हो। देउवाले राप्रपा अध्यक्ष कमल थापालाई उपप्रधानमन्त्रीका रूपमा नियुक्त गरेका छन्। पछिल्लो पटक प्रधानमन्त्री देउवाले थापा सहित 4 मन्त्री र 4 राज्य मन्त्री थपेका हुन्। राप्रपा नेताहरू जयन्त चन्द, दिलनाथ गिरी र विक्रम बहादुर थापा पनि बिना विभागीय मन्त्री नियुक्त भएका छन्। कुन्ती शाही, भास्कर भद्रा, सुशील श्रेष्ठ र कान्ता भट्टराईलाई राज्य मन्त्रीमा नियुक्त गरिएको छ। कान्ता भट्टराई बाहेक 3 जनालाई शनिबार साँझ नै शपथ पनि गराइसकिएको छ। कान्ता भट्टराई अमेरिकाबाट फर्किए लगत्तै शपथ हुने जनाइएको छ। अमेरिका भ्रमणमा रहेका कारण राज्य मन्त्रीको शपथ लिनबाट उनी वञ्चित भएकी हुन्। प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको मुखमा देखिएको नयाँ राजनैतिक घटनाक्रमले चुनाव सर्छ कि भन्ने आशंका पनि बढेको छ। त्यसो त प्रधानमन्त्री देउवामाथि भारत र अमेरिकाले चुनाव सार्न दबाब दिइरहेको पनि बताइएको छ। वामपन्थी गठबन्धन चीन अनुकूल रहेको भन्दै यी दुई देशले अहिले चुनाव सार्न सुझाव दिएको हुन सक्ने धेरै राजनैतिक विश्लेषकहरूले विश्लेषण गरेका छन्। उता संसदको कार्यकाल सकिएकै दिन प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नुलाई माओवादी र एमाले शंकाको दृष्टिले हेरिरहेका छन्।
ती तर यथार्थ दर्शकवृन्द, देउवा सरकारले विस्तार गरेको मन्त्री परिषद न त संविधानको परिकल्पना अनुसार नै छ, न त यो देशको आवश्यकता नै हो। माओवादीले आफ्नो साथ छाडेपछि अत्तालिएको कंग्रेस माओवादीसँग रिस फेर्नकै लागि मन्त्री परिषद विस्तारसम्मको निर्णयमा पुगेको हो। त्यसले कंग्रेस र व्यक्तिगत रूपमा देउवालाई केही हदसम्म सन्तोष त मिल्न सक्ला, तर यसले उनको बदनामी झन बढेर गएको छ र देशलाई पनि अनावश्यक बोझ थपिएको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत दर्शकवृन्द। आज हामीले मन्त्री परिषद विस्तार र त्यसले निम्ति आएको तरङ्गको चर्चा गरिरहेका छौँ। मन्त्री परिषद विस्तार कंग्रेसको लागि माओवादी ठेगान लगाउने हतियार भए पनि त्यसले निर्वाचन आचार संहिताको भने धज्जी उडाएको छ। हुन त निर्वाचन आयोगले पछिल्लो मन्त्री परिषद विस्तारले निर्वाचनलाई प्रभावित पार्न नसक्ने बताएको छ, तर आफ्नो बोली र अडानको ठेगान नभएको निर्वाचन आयोगकै कारण त कतै सरकारलाई मन लाग्दी गर्ने छुट मिलिरहेको त होइन, गम्भीर प्रश्न उब्जिएको छ। प्रधानमन्त्री शेर बहादुर देउवाले मन्त्री परिषद विस्तार गरी 64 सदस्यीय बनाएपछि उनी आफैले बनाएको रेकर्ड मात्र तोडिएन, यसले संवैधानिक अङ्गदेखि राजनीतिक क्षेत्रलाई पनि राम्रैसँग तरङ्गित बनाइदियो। प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओलीले त संसदमै मन्त्री परिषद विस्तारलाई लिएर प्रधानमन्त्री देउवाको तीव्र आलोचना गरे।
मैले नाम गएको कुरा सार्वजनिक भयो। मैले सम्माननीय राष्ट्रपतिज्यूलाई पनि भने यो आचार संहिता विपरीत काम हो, यसमा प्रतिपक्षको हिसाबले हाम्रो असहमति र विरोध छ। आचार संहिता सरकारले पनि पालना गर्नुपर्छ भन्ने हामी मान्यता राख्छौँ र हामी यसको विपक्षमा छौँ, विरुद्धमा छौँ भन्ने कुरा मैले राष्ट्रपतिज्यूलाई पनि भनेको छु। अब म सरकारलाई भन्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यू, लिस्ट गइहालेछ, ध्यान पुगेन होला। मलाई लाग्छ तपाईँ कहिले कहिले त राम्रै गरौँ, लोकतान्त्रिक मूल्य मान्यता आचार संहिता पालना गरौँ भन्दा भन्दै पनि केही केही कुरा चिप्लिएको हुन सक्छ। तपाईँबाट पनि एउटा नाम चिप्लिएर गएछ, 8वटा नामको लिस्ट फिर्ता लिनुहोस्।
एमाले अध्यक्ष केपी ओलीको कटाक्ष सुनेपछि जवाफ दिने पालो प्रधानमन्त्री देउवाको थियो। उनले पनि ओलीले उठाएका प्रत्येक प्रश्नको आफ्नै अन्दाजमा जवाफ दिए। इतिहासकै ठूलो मन्त्री परिषद भन्दै व्यङ्ग्य कस्ने ओलीलाई जवाफ फर्काउने क्रममा प्रधानमन्त्री देउवाले मन्त्रीको संख्या घट्न पनि सक्ने भन्दै माओवादी मन्त्रीहरूलाई हटाउने संकेत गर्न पनि भ्याए।
मन्त्री परिषद ठुलो भयो भन्ने कुरा यो संविधानमा ठुलो यति उति भन्ने सङ्ख्या दिएकै छैन। कहाँ भनेको छ त्यो सङ्ख्या भनेर आउँदो नयाँ सङ्क्रमण काल पछि भनेको छ। संविधानमा दिएको अधिकार प्रयोग गर्नु पाउने प्रधानमन्त्रीले सङ्ख्या बोलेको कुरा त घट्नु पनि सक्छ, भोलि दुई चार दिनमा थाहा पाउनु होला नि, 5-7 दिनमा थाहा पाउनु होला। त्यस कारण चाहिँ यस्ता कुरा पनि बोल्नु सुहाउँदैन। अर्को कुरा,
वाम गठबन्धनकै अर्को घटक माओवादी केन्द्रले पहिले नै निर्णय गरिसकेको थियो कि आफ्नो तर्फबाट सरकारमा सहभागी मन्त्रीलाई फिर्ता पनि नबोलाउने र समर्थन पनि गरिरहने। सरकारमा रहेर चुनाव लड्न सहज हुने विश्वास भएर हुन सक्छ माओवादी कुनै पनि शर्तमा सरकारबाट हट्न चाहिरहेको छैन। देउवाले मन्त्री परिषद विस्तार गरेपछि भने माओवादी केन्द्र पनि झस्किएको छ।
कहिले नेपाली कंग्रेसका साथीहरू धेरै खुसी हुने र नेकपा एमालेका साथीहरू बेखुसी हुने, कहिले नेकपा एमालेका साथीहरू खुसी हुने र फेरि नेपाली कांग्रेसका साथीहरू बेखुसी हुने भयो होला। तर शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ताको नाताले सबै राजनीतिक दलहरूसँग सहकार्य गर्ने, यो परिवर्तनलाई संस्थागत गर्ने, राष्ट्रको एकतालाई बलियो पार्ने, जनताको विकास र समृद्धिको चाहनालाई सम्बोधन गर्ने कुराबाट हामी कहिल्यै विचलित हुने छैनौँ। भर्खरै अहिले कम्युनिस्टहरूको बीचमा एकता गर्ने र चुनावी तालमेल गर्ने कुरा भएको छ। मैले त्यो सहमतिको घोषणा हुनुभन्दा अगाडि पनि सरकारलाई, नेपाली कंग्रेसका सभापति र सम्माननीय प्रधानमन्त्रीलाई मैले भनेको थिएँ, यो कसैका विरुद्ध परिलक्षित छैन। यो हाम्रो विचार र मुद्दाको आधारमा निर्वाचनमा हामीले अधिकतम कसरी अगाडि जाने भन्ने कुरासँग सम्बन्धित छ। यो हाम्रो विचारमा नेपाल र नेपाली जनताको आकांक्षालाई सम्बोधन गर्ने कुरासँग सम्बन्धित छ।
प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गरे पनि विपक्षी दलले नवनियुक्त मन्त्रीलाई शपथ नगराउन राष्ट्रपति समक्ष अनुरोध पनि गरेका थिए। सायद त्यसैले हुन सक्छ राष्ट्रपतिले शपथ अगाडि निर्वाचन आयोगसँग परामर्श पनि गरेकी थिइन्। निर्वाचन आयोगले निर्वाचनमा मन्त्री परिषद विस्तारले खासै प्रभाव नपार्ने बताएपछि उनी सरकारको निर्णय अनुमोदन गर्ने मनस्थितिमा पुगेको जानकारहरू बताउँछन्। राजनीतिक दलको यस्तो नाटकको प्रहसन आम नागरिकहरूले धेरै पहिले देखेकाले पनि हुन सक्छ, उनीहरूलाई खासै अनौठो भने लागेन। तर निर्वाचन गराउने मुख्य जिम्मेवारी लिएको निर्वाचन आयोगकै क्रियाकलापले भने धेरैलाई आश्चर्यमा पार्यो। मन्त्री परिषद विस्तार निर्वाचन आचार संहिता विपरीत हुने भन्दै प्रधानमन्त्रीलाई बारम्बार सचेत मात्र होइन निर्णय नै फिर्ता गर्न आग्रह गरेको निर्वाचन आयोगले पछिल्लो समय राष्ट्रपति समक्ष मन्त्री परिषद विस्तारले निर्वाचनमा असर नगर्ने हुँदा शपथ गराउन सुझाव दियो।
यो मन्त्री परिषदको जुन विस्तार भएको छ, रिसफलिङ भएको छ, त्यसको शपथ ग्रहण गर्ने सम्बन्धमा पनि उहाँले चासो राख्नुभयो र त्यो त सम्मान्य राष्ट्रपतिजीको सम्पूर्ण अधिकारको कुरा हो। उहाँले आफ्नो अधिकार प्रयोग गरेर अगाडि कसरी बढ्ने, के गर्ने भन्ने कुरा त सम्मान्य राष्ट्रपतिजीको हो भनेर त्यसमा हाम्रो केही भन्नु छैन भनेर नि हामीले भन्यौँ। निर्वाचन स्वतन्त्र, स्वच्छ र विश्वसनीय को रूपमा सम्पादन हुनुपर्छ, त्यसको लागि आचार संहिता हो। अब अहिलेको विगतको पनि निर्वाचन भएको छ नि, त्यसमा पनि सरकारको परिवर्तनले गर्दाखेरि हाम्रो स्थानीय तहको निर्वाचनको स्वतन्त्रता अस्पष्टतामा कति असर परेन। अहिले पनि हामी आशा गर्छौँ कि हाम्रो तोकिएको मितिमा निर्वाचन होस्। हिजो मात्रै सबै सम्माननीय प्रधानमन्त्री लगायत अरू पूर्व मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू सबैले पनि निर्वाचनको स्वच्छता निष्पक्षताको ग्यारेन्टी गरेर जानुभएको छ।
त्यसो त प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचन आचार संहिता लागू भइरहेका बेला भदौ 4, 6 र 25 मा मन्त्री परिषद विस्तार हुँदा निर्वाचन आयोगले आपत्ति जनाउँदै गल्ती सच्याउन निर्देशन नै दिएको थियो। शुक्रबार मन्त्री परिषद विस्तार हुँदा पनि आयोगले आपत्ति जनाएको थियो। तर यही विषयमा राष्ट्रपतिले सुझाव माग्दा भने आयोग आफ्नो पूर्व अडानबाट पछाडि हट्यो र भन्यो, प्रधानमन्त्रीले नियुक्त गरेका मन्त्रीको शपथ गराउन कानूनले रोक्दैन। यदि कानूनी आधार नै थिएन भने निर्वाचन आयोगले किन पहिले मन्त्री परिषद विस्तारको आलोचना गर्दै गल्ती सच्याउन निर्देशन दियो त? र यदि मन्त्री परिषद विस्तार कानून र आचार संहिता विपरीत हो भने राष्ट्रपतिलाई मन्त्री परिषद विस्तारले निर्वाचनमा केही असर नगर्ने किन बतायो? आम नागरिक यति बेला यही प्रश्नको जवाफ खोजिरहेका छन्। तितो तर यथार्थ दर्शकवृन्द, निर्वाचन आचार संहिताको बारम्बार उल्लङ्घन भइरहेको छ र यसको नेतृत्व नै सरकारले लिए जस्तो देखिन्छ। पहिले निर्वाचन आचार संहिताको उल्लङ्घन हुँदा सरकारलाई सतर्क गराउने निर्वाचन आयोग अहिले भने सरकारको अगाडि लम्पसार परेको छ। निर्वाचन आयोगको क्रियाकलापले आम नागरिक अलमलमा परेका छन्। यो एक स्वतन्त्र संवैधानिक निकाय हो या सरकारको नीति नियम कार्यान्वयन गर्ने फगत विभाग? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी पछिल्लो मन्त्री परिषद विस्तारले उत्पन्न गराएको तरङ्गमा केन्द्रित छौँ। हामीले जुन शासकीय स्वरूप अवलम्बन गरेका छौँ त्यसमा मन्त्रीको संख्या कति राख्ने र कसलाई कुन मन्त्रालय दिने भन्ने कुरा प्रधानमन्त्रीकै अधिकार क्षेत्रमा पर्छ। तर यहाँ बुढी मरी भन्दा पनि काल पल्कियो भन्ने चिन्ताले धेरैलाई सताएको छ। आखिर हाम्रो संविधानले गरेको परिकल्पना के हो त र प्रावधान के छ, अब त्यो हेरौँ।
सरकारले तत्कालीन मुख्य सचिव सोमलाल सुवेदीको नेतृत्वमा संघीयता कार्यान्वयन तथा प्रशासन पुनःसंरचना समन्वय समिति गठन गरेको थियो मन्त्रालयको संख्या निर्धारण गर्न। समितिले केही समयको अध्ययनपछि 16 मन्त्रालय रहने प्रस्ताव पनि गर्यो। त्यसपछि सरकारले फेरि तत्कालीन सामान्य प्रशासन मन्त्रीको नेतृत्वमा अधिकार सम्पन्न संघीय प्रशासनिक पुनःसंरचना समिति बनायो र मन्त्रीको नेतृत्वमा गठन गरिएको समितिले 2 मन्त्रालय थपेर संघमा 18 मन्त्रालय रहने प्रस्ताव गर्यो। त्यसो त संविधान अनुसार संघमा 25 जना भन्दा बढीको मन्त्रीमण्डल निर्माण गर्न नपाइने उल्लेख छ। मन्त्री भन्ने बित्तिकै उपप्रधानदेखि सहायक मन्त्रीसम्म पर्ने उल्लेख गरिएको छ। तर प्रधानमन्त्री शेर बहादुर देउवाले संघीयता कार्यान्वयन तथा प्रशासन पुनःसंरचना समन्वय समिति र संघीय प्रशासनिक पुनःसंरचना समिति र नेपालको संविधान 2072 को मर्म र भावनालाई लत्याउँदै मन्त्री परिषद 64 सदस्य बनाएका छन्। सरकारले प्रदेश र संघको चुनाव हिमाली जिल्लामा मङ्सिर 10 र अन्यमा मङ्सिर 21मा घोषणा गरिसकेको छ र निर्वाचन आचार संहिता पनि लागू भइसकेको अवस्थामा मन्त्री परिषद विस्तारले निर्वाचन आचार संहिता 2072 को भावनाको खिल्ली उडाएको छ। निर्वाचन आचार संहिता लागू भएपछि खरदारसम्मको पनि सरुवा वा बढुवा गर्न निर्वाचन आयोगको सहमति चाहिने बेला मन्त्री परिषदकै विस्तारले हाम्रो लोकतान्त्रिक अभ्यास र निर्वाचन आचार संहिताको धज्जी उडाएको छ। त्यसो त यसबारे निर्वाचन आयोग पहिले भन्दा निकै नरम देखिएको छ। उसो त मन्त्री परिषद विस्तारले अनावश्यक रूपमा राज्यलाई करोडौं रुपैयाँको आर्थिक बोझ बढाएको छ। राज्य मन्त्री वा सहायक मन्त्रीको खासै काम पनि हुँदैन। राज्य कोषबाट सुविधा खुवाउन र कार्यकर्ता पोस्न मात्र राज्य मन्त्रीको नेमप्लेट राखिएको हुन्छ। मन्त्रीले 70,000 भन्दा बढी र राज्य मन्त्रीले मासिक 60,000 भन्दा बढी तलब पाउँछन्। त्यसका साथै सरकारले राज्य मन्त्रीलाई घर भाडा बापत 40,000 उपलब्ध गराउने चलन पनि रहेको छ। मन्त्रीका नाममा उपलब्ध गराइने भत्ता, अन्य सुविधा र कर्मचारी त कति हो कति। एकजना राज्यमन्त्रीको स्वकीय सचिवालयका लागि मात्रै कम्तीमा मासिक 3 लाख रुपैयाँ भन्दा बढी खर्च हुने गरेको छ। पुल्चोक स्थित मन्त्री निवासमा जम्मा 19 जनाका लागि मात्र आवासको व्यवस्था गरिएको हुँदा जम्मो मन्त्रीमण्डलका सदस्यहरूलाई आवासको व्यवस्था गर्न समेत समस्या पर्ने गरेको छ। हो, संघीय चुनाव नभएको हुँदा संविधानमा उल्लेखित सबै व्यवस्था लागू भएको अवस्था छैन, तर त्यही बहानामा अन्तरिम कालको लागि भन्दै गरिएको मन्त्री परिषद विस्तारले राज्यलाई करोडौंको बोझ थुपार्नु बाहेक अरू केही गर्न सकिरहेको छैन।
दर्शकवृन्द, लोकतन्त्रको आधार स्तम्भ भनेको नै निर्वाचन हो। निर्वाचनले नै लोकतन्त्रको नसामा रक्त सञ्चार गर्दछ। कुनै पनि देशमा लोकतन्त्र कतिको सबल छ भन्ने कुराको मानक हो निर्वाचनको प्रक्रिया। निर्वाचन जति विश्वसनीय भयो लोकतन्त्र पनि त्यत्तिकै बलियो र प्रभावकारी हुन्छ। तर हाम्रो देशमा लोकतन्त्रको संरक्षण र यसलाई मजबुत बनाउन प्रभावकारी भूमिका खेल्नुपर्ने सरकार, निर्वाचन आयोग र राजनीतिक दल नै लोकतान्त्रिक अभ्यासको लागि बाधक बनिरहेको आम नागरिकले महसुस गरिरहेका छन्। कुनै दुर्घटना घट्नु अघि नै जिम्मेवार निकायले आफ्नो कर्तव्य बोध गर्दै जवाबदेही भइदिए सबैको हितमा हुने थियो। त्यसैले यसमा जिम्मेवार निकायको ध्यान जान जरुरी छ। हाम्रो आग्रह यति। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ।
सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न हाम्रो मात्र होइन, तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना मिसन न्युज बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा तथा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।